हिँडिसक्यो गाइस चाहिँ, खाना खाएर फेरि हिँडिसक्यो। दाजुभाइ खाना खाएर हिँडिसक्यो फेरि। सब भेट्यो फेरि खाना खाएर पानी पकाउने हो। राम्रो फेरि एक ठाउँमा फेरि बसिन्छ। तिनीहरू बाइक आएर एक नम्बर हो। हामीले फेरि आफ्नै ताल तालमा तालमा बसेको हुन्छ नि त, पछाडि ठिक छ।
अब चाहिँ हामी सर आफ्नै तालमा आफ्नै धुनमा हिँडिरहेको छौँ। सर अब अलिकति त्यो हावाहरूले चाहिँ अलिकति आवाज किरकिर आइरह होला, त्यही पनि अब हामी चाहिँ सर हिँड्दैछौँ है, बिस्तारै भ्युजहरू देखाउँदै होइन, डाँडा काँडा देखाउँदै, पहिरो गएको देखाउँदै, बादल पनि कति दामी देखेको है। ल हिँड्दा हिँड्दै बिस्तारै ल्याएर चाहिँ मलाई म त पुरै अनुहारै नचिनिने भएर हिँडेको छु। ल बाटो डाइरेक्ट सिधा छ, बाटो डाइरेक्ट सिधा छ। बाटोतिर चाहिँ मकैहरू पनि बेच्न राख्दो रहेछ, मकैहरू भनौँ न अब खानालाई के खालसा। अब हामी आउने बेला त्यस्तो थिएन, जाने बेला टन्नै रहेछ। ल अन्त हिमाल खतरा दामी देखिरहेको छ। ल यहाँ यतातिर बाटो दामी। ल मलाई होइन, मलाई मेरो अनुहार के हो त्यो चस्मा छोपेछ, क्यामेरामा देखिएन सुरुमा, धुलै धुलो थियो। अब दादा पनि हेलमेट, नयाँ हेलमेट बबाल देखिरह। अब गइरहेछौँ हामी, गइरहेछौँ। ल मलाई होइन, मलाई ल मेरो अनुहारै देखाएको छैन, धुलै धुलो हो क्या, पुरै धुलो, लास्टै धुलो। हिमाल चाहिँ बबाल देखिरहेको छ कि भ्यू चाहिँ। सर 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 गइरहेछौँ, गइरहेछौँ, बिस्तारै गइरहेछौँ। के बिस्तारै भन्ने, लगभग तपाईँको 80, 90, 100, 120मा 25मा स्पिड छ। सर ल ल ल खाल्टोमा हाल्दा।
यता खोला त सुकेको रहेछ, यताको तल पानी छैन यता।
लास्टै हावा आइरहेको छ कि लास्टै हावा आएको छ। ल हेर्नु है, मलाई हेर्नु त ल, ओहो म त पुरै होइन, पुरै मुख छोपेर के पुरै बिन्दास तरिकाले होइन, यता क्यामेरामा यता पनि हल्लाइरहेको छु मैले, दामी छ दामी छ भनेर। अब चाहिँ आवाज त सुनिरहेको छैन, त्यही पनि अब हात पनि देखाउँछु मैले, या गुड छ भनेर हात पनि देखाउँछु मैले है। हिमाल चाहिँ बबाल देखिरहेको छ मेरो पछाडिको हिमाल, हिमाललाई वाच गर्नु है। ल है, ल मलाई हेर्नुहोस् ल, आमा के हो अनुहार त पुरै छोपेछ ल। अँ हाई अँ गुड गुड पनि गरिरहेको छु है। यस्तो यस्तो हुन्छ गाइस, अब त्यस्तै हो होइन। अब लामो यात्रा चाहिँ धेरै दिनमा गरेको हो, अनि पहाड हेर्नु, पहाड कस्तो बबाल देखिरहेको छ, हिमाल पनि बबाल देखिरहेको छ, कस्तो सही देखिरहेको छ। ल अगाडि हेर्नुहोस्, अब स्कुटीमै गएको हो होइन, अप्रेला हो, लगभग नेपाली त्यस्तै 3 लाख पर्छ होला अहिले चाहिँ। इन्सुरेन्सहरू गऱ्यो भने त धेरै नै पर्न जान्छ। पुरै सुताइदिइरह भने स्कुटी त पुरै सुताइदिइरह। अलि स्लो गर्छ। बुलेट बुलेट अगाडिको बुलेटले काम भइरहेछ, अलिकति बुलेटले काम भइरहेछ।
बुलेटलाई तान्न गाह्रो भयो क्या हो।
अब कहाँ आयो कहाँ आयो थाहै भएन, तै पनि हामीले चाहिँ हेरिरहेछौँ कहाँ आइपुग्यो होला भनेर मैले सोचिरहेको छु है। अब त्यो बजार जस्तो छ क्यारे, लगभग यो चाहिँ तपाईँको अब भनौँ न धेरै नै नजिक आइसकेको छ हामी। घर आउन त अझै यहाँबाट 2 घन्टा जति बाँकी नै होला। अब त्यसपछि चाहिँ अब हामी उकालो तल झरिसकेका छौँ। अनि मलाई हेर्नु त ल, म त पुरै धुलो उही धुलो भएर चाहिँ मैले यस्तो गरेको हो। धुलो नआएको भए चाहिँ मैले मुख देखाउँथेँ। अन्त हेर्नु सिन हेर्नु त, दामी दामी देखाएर बाटो चाहिँ उतापट्टि छेउछेउकै पुरै बिग्रिरहेको कि पुरै बनाउनु लागेको छ। हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ है, हेर्दै जाउँ हेर्दै जाउँ हेर्दै जाउँ, सर हेर्दै जाउँ त कता छ त।
मलेसिया आइसकेको छ गाइस हामी।
ल है, मलेख्यु पनि आइपुग्यो। अब मलेख्युबाट सर बिस्तारै हामी गइन्छ। सबै भिडियो हालेको छु है दामी तरिकाले गाइस है गाइस। ल पार्यो बाटो, खाली बाटोमा फिल्ली।
अच्छा, ल्याब पऱ्यो हामी यिनीहरू। यो हामी टक्क यहाँ बसिन्छ। तलपट्टि झर्नु लागेको चोकमा यसो आराम गर्नु पऱ्यो। गाइस, हल्का गरिन्छ, औडा गरिन्छ।
उहाँ राम दाईकोमा गएको, भन दाईकोमा भाउजूलाई मात्र भेटेर दाई हुनुहुन्न त उता।
मलेख्युको मलेख्यु खाइयो।
अब मन्त्री जस्तो मान्छे नेपाल बनाउन लागेको घाटोतिर हालेर टाइमै थिएन। उहाँ बाटो फेरि उसले अर्को हाम्रो सानो भाइले लिएर गयो, नदेखेर फेरि पछि लिएर आएर स्टेसनमा छोडिदियो।
औडा गफ खाने सार भाइले यहाँ त
उसलाई उहाँ उसले के भन्छ धराएर आइपुग्नलाई उसलाई एक घन्टै लाग्यो त्यहाँबाट कता घुमाएको छ घुमाएको।
तनाव भयो नि काठमाडौँ घुम्दा।
यो त थियो म्याप हेर्ने, म्याप हेर्ने त यो है सिधै जा भन्छ, अनि फेरि सिधै गयो, ल ल ल कट्यो कट्यो भन्छ फेरि।
को म त भल्गर हो नि, सुरुमै हामीले बाटो बिर्सेर क्या।
अनि बागमतीको पुल कटेर सिधै गएछ नि पुल।
मलखीमा हल्का आराम गर्दै हो गाइस, किनकि यहाँ अब अलिकति
ल ल ल राखिदियो ल बाई, धेरै हल्ला नगर राख।
हल्का गर्मी भयो, यहाँ चाहिँ अलिक शीतल चिसो रहेछ।
अनि किन कल गरेको थियो नि त
अब जानुपर्छ बिस्तारै। फेरि यस्तो छ स्कुटीको हालत यस्तो भइसकेको छ, हिलो हिलो भइरहेछ।
तिमीले?
यहाँ चटपट पसल छ है, चटपट खानुपर्छ।
अहिले भर्खर मलाई फोन हानेको क्या।
टक्क लगाएर साउथ
के भ्लगर बन्दै क्या हो
मलेखुमा
यो? अन्त के जाउने
किन्नुपर्छ पछि हामीले
त्यही छ नि, जहाँ सुत्दैन यो हो नि त बेड।
यो देखाउने मात्रै यस्तो हो क्या।
यो निन्द्रा भयो मलेखी रे।
मलेको
अब मलेखीको माछा खानु पनि अब खै अब के खाने, मलेखीको चटपट चाहिँ खाइयो, चिसो खाइयो। खाने यो खाने त्यो चिसो भने तातो भने मिठो हुन्न है फेरि। अन्त कहाँ फेरि
बेचिया क्या भक्कु पानी
पानीमा खाने नि होइन। गाइस काठमाडौँमा किन हो ल खाएर देखाइदिउँ त ल।
स्ल्यास है ज्यान बनाऊ गर्मी महिना हो।
बबाल आउँछ बबाल। बरे खाइयो ल। म त यति खान्छु गाइस है, यति खाएपछि त अब एनर्जी आउँछ नि त।
यो ठिक हुन्छ नि त फेरि बाइक त
यो
लुक्स।
तिनवटा पाइयो यो। के एक दुईवटा म बढाएर कुरा गर्छु नि फेरि। अब के गर्नु अब, चटपटमा अलिक भुजा चाहिँ बढी हालेँ कि अलि दुःख पाउनु जानु
पानीपुरी चाहिँ ठिक हुन्थ्यो होला कि
पानीपुरी धेरै टाइट हुन्छ।
घाम आएको क्या हो तातो हुन्छ त शीतलमा बसेको।
दिउँसो खानु चाहिँ हल्का फुल्का यति भन्दै अब हामी चाहिँ यात्रा गर्छौँ एकछिनमा। त्यसपछि यात्राको भिडियो पनि देखाउँछु म। गाइस अब हामी जान लाग्यो, दाजु रेडी भइसक्यो। ए परमा पाउन कमिला। ल गाइस अब हामी चाहिँ गएको है, कस्तो लाग्यो गइन्छ। पाउन त्यतिका जाउँ। के त बिर्सेको छैन नि?
के बेसी
ल ठिक छ।
सर
मलेखीबाट हामी हिँडिसक्यो गाइस। ल हामी हिँडिसक्यो। डाँडा काँडा देखाउँछु। हामी आइसकेको छ।
इलामको बाटो पो खतरा हुने त। इलाममा बच्चामा गएको थिएँ नि त म, इलाम 10 पढ्दाखेरि गएको थिएँ नि त हाम्रो टुर। जाँदैछ हामी, जाँदैछौँ।
बाइकवालाहरूलाई त बाल
अब हामी लगभग मनोकामना पुग्न लागिसक्यो गाइस। मनोकामना पुग्न लागिसक्यो। अहिले त चलेको छैन कि, जाने बेलामा देखाएको थिएँ, आउने बेला देखाएको थिएँ, तर अहिले छैन खासै। चलाएर मनोकामना आउँदैछ। मनोकामना आउँदैछ। त्यो हो, तर यहाँ केबल कार त छैन कि। मनोकामना आउँदैछ। केबल कार चलेको छैन नि त अहिले। चलायो भए त मेरो
नचलेको बेला कहाँ घुमेको रहेछ, चलेर राखेको।
आउन आँट्यो। मनोकामनाको गेट देखिसक्यो हामीलाई। गेट देखिएको छ। यहाँबाट लगभग चितवन पुग्नलाई एक घन्टा लाग्छ होला। चितवन त चितवनै पर्छ होइन।
अब हामी एकछिन मन्दिरमा गएर बस्छौँ।
यस मनोकामना गेट आइसक्यो गाइस है। ल मनोकामना तरिकालाई सुन्दर तरिकाले बनाउनु ल यस्तो तन्तरी घाममा 80-90 डिग्रीमा। कस्तो सेकेर आयो।
गाडी देखाएन त्यति।
के गरेर भइसक्यो गाइस, गयो। अब हामी 2 घन्टाभित्र फेरि पुग्नेछौँ घर। मुग्लिन आइसक्यो गाइस है, मुग्लिन आइसक्यो, मुग्लिन आइसक्यो। चलेको कस्तो त खासै छैन। मुग्लिन जाने बाटो चाहिँ त पोखरा जाने बाटो यता भइहाल्यो। अहिले मुग्लिन बजार हो गाइस है, यहाँबाट चाहिँ सीमा झुकिन्छ। सर मुग्लिन आइसकेको छ। मुग्लिन ठ्याक्कै त मुग्लिनको गेट पुगेको छैन गाइस है। हामी यता बस्छौँ, यता सिधै गयो भने पोखरा, यता गयो भने चितवन हो। यहाँ जाउँ न माथि माथि कहाँ कपडा पसल जाने हो र?
त्यो माथि
अहिले माथि गयो भने त
बाटो साटो
ए रौ न। ल गाइस हल्का मुग्लिनतिर अहिले त हामी टक्क जानु लागि मुग्लिन कहाँ रे यो? मुग्लिन गाइस। ठ्याक्कै यतारी चाहिँ पोखरा जान्छ, यतारी घुम्यो भने सट्ट पोखरा, बन्दीपुर, यतारी काठमाडौँ, यतारी चितवन। अब हामी चाहिँ चितवन जानु लाग्यो हो।
भोलि पोखरा जानु छ।
भोलि फेरि पोखरा जानु हो गाइस। हिँडा हिँडाइ छ, बिस्तारै आउँछ भिडियो। एउटा भिडियो नि हाल्न पाएन, टाइमै पाएन। तेल
मलाई
हुन्छ।
200को स्पिड हुन्छ, 200को स्पिड। अहिले हाम्रो 100को स्पिडमा छ यो। हिजो हल्का पानी आएर गाडी रोक्नु पऱ्यो गाइस, रेनकोट सेनकोट झिक्नु पऱ्यो होइन। टक्क अब यहाँ टक्क झिक्दा पानीको मौसम छ नि त, कुन बेला के हुन्छ थाहा हुन्न। यहाँ पाटो झर्दैन यहाँबाट। रुख चाहिँ कटेला जस्तो देखिरह है। ल रेनकोटहरू लाउनु पऱ्यो अब। कुन कुन हो? ल रेनकोट टक्क लगाइयो गाइस, लगाइयो। अब यस्तो देखियो, अब के गर्न जाने हो? चल्दिउँ चल्दिउँ चल्दिउँ। रेनकोट लगायो। अब त आगो हाने पनि थाहा हुन्न कि अब यहाँ त। भेट्यो। कुन बाटो कुन बाटो बाटो नै 10वटा बाटो बनायो।
जान्छु नि।
पऱ्यो, दोहोरो पानी पऱ्यो गाइस, दोहोरो पानी पऱ्यो। घर आइपुग्नु भयो गाइस। 1% चार्ज नि।
रामनगर अब आफटाडी आउँछ। रामनगर हो यो, रामनगर हो। अब आफटाडी आउँछ कि।
ए रामनगर है, अब आँपटाटी 1% छ चार्ज। लास्टै भिड छ गाइस। ए कार यहाँ हो। त्यो घर जाने बाटो हो।
हुँदै जाने टिकौली हुँदै यता आइसक्यो हामी। के अरे टाढी सिधै टाढी टिकौली जङ्गल आयो गाइस। चेकिङ भइरहेछ, टिकौली जङ्गल आइपुग्यो। टिकौली जङ्गलबाट सिधै माथि जाने हो। गाडी उठ्न लाग्यो, गाडी उठ्न लाग्यो। चुपबाटै जाने हो कि कता जाने हो र भने? टाढीबाट भित्र डाइरेक्ट यहाँ एउटा भतिजीलाई खेलाउने कुरा किन्नु पऱ्यो अरे। काठमाडौँबाट आउँदा केही ल्याउन पाएन, त्यही भएर यहाँ चाहिँ अब हामी खेलाउनै खेलाउन छ। अनि किन्ने
हामीले सामान किनेर चाहिँ अनि अब घरको बाटो जान लाग्यो। यो चाहिँ जयमङ्गलाको बाटो हो गाइस है। ल हेर्दै जाउँ।
बिस्तारै घर आइपुग्नु लागिसक्यो। बच्चाको खिच्नै पाएन। घर आइसक्यो। यही हो घर। काठमाडौँको यात्रा सकियो, अब हाम्रो भोलि हुन्छ फेरि पोखराको यात्रा। बच्चा हाम्रो यति भन्दा हामी टक्क बिदा हुन्छ। कस्तो भयो भ्लग इन गर्नुपर्छ हामीले अब। ठिक भयो नि यात्रा?
लोड भयो नि,
ल भ्लग हाम्रो यहाँ इन हुन्छ अब गाइस।
लोड भयो नि हामी।
म चाहिँ यो गाइस। ल अब यति भन्दा बिदा हुन्छ हामी।